धरानमा हर्क साम्पाङको श्रम अभियानले एकदमै चर्चा भएको थियो। उनले श्रमबार भनेर शनिबारलाई घोषणा गरेर जुन किसिमको श्रम गरेर एउटा उचाइमा पुर्याएका थिए, अहिले अब उनीमाथि यस्तो खाले यो प्रकरण आउनुले चाहिँ अब उनको लोकप्रियता खस्किने हो कि अथवा उनलाई चाहिँ कतैबाट परिचालित गरेर सिद्ध्याउने कोसिस गरिएको हो कि रवि लामिछाने पछाडि बालेन शाह, बालेन पछाडि हर्क साम्पाङमाथि परेको हो कि भन्ने छ डाक्टर साहब।
केही छैन, अब पब्लिकले माग्न आउँछ यहाँ। के हो तपाईँले भन्नु खोजेको? तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? अब पब्लिकले लिन आउँछ, तपाईँलाई पब्लिकले लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खसालेर लान्छ पब्लिक।
ल हामी प्रतिरक्षा गरौँ होइन, कसरी गरौँ त? ल बालेन शाहसँग बोलचाल छैन, उनीहरूको नीति हामीले देखेको छैन, उनीहरू के उद्देश्यमा त्यहाँ छन् त्यो पनि थाहा छैन। श्रमदान भन्छन्, विदेश भ्रमण भन्छन्, कोहीसँग नबोल्ने भन्छन्, अलग लिफ्ट बनाउने भन्छन्। सिँढी र भ्रष्टाचार चाहिँ माथिबाट बनेर आउँछ अरे क्या। अब सिँढी सफा, सिँढीको सफा गर्नु पऱ्यो भनेदेखि तल सफा गरेर हुन्छ त, माथि सफा गर्दै आउनु पऱ्यो नि। माथि सफा गर्दै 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 आयो भने बल्ल सिँढी सफा भयो होइन। अब तल मात्रै सफा गरेर फेरि माथिबाट आइहाल्छ नि त। भ्रष्टाचार पनि त्यस्तो हुन्छ, तल पिउनलाई कारवाही गरेर हुँदैन। भाइ कर्मचारी हो, म तिमीहरूलाई भन्छु, तिमीहरूको धेरै बदनाम भएको छ र नेपालमा भ्रष्टाचार गर्ने जति चाहिँ कर्मचारी हो, पुलिस हो भन्ने भएको छ। हो त्यो कुरा, एकले अर्कालाई सिद्ध्याउनु त्यही हो त राजनीति।
त्यस्तै अहिले धरानमा हर्क साम्पाङमाथि अर्को एउटा कुराको एक्सपोज भएको छ, श्रमदानको एक्सपोज भयो। उनले श्रमदानको नाममा चाहिँ आफ्ना आसेपासेलाई चाहिँ डोर हाजिरी गराएर बिल भरपाई बुझाउने गरेको भनेर उपमेयरले रोक्देपछि अहिले धरान उपमहानगरपालिकामा मेयर उपमेयरको काटामारको स्थिति देखिएको छ। डाक्टर साहब, के भएको छ यतापट्टि?
अब यो त एकदम पुरानै कुरा हो। अब मेयर र उपमेयरको अब अनबन पुरानै हो। अब हामीले दुवैलाई त्यसमा अनेक किसिमका राय सुझावहरू पनि दिन खोजेको, चाहेको पनि हो। यहाँ बालेन शाहको हकमा पनि त्यही हो, तर उनीहरू त आफूलाई श्रीतिन सम्झिँदा रहेछन्। अब त्यसपछि उनीहरू के यसरी गरिरहेछन्, किन यसरी गरिरहेछन्, यसो गर्नुको पछाडि रहेको पवित्रता के हो त्यो त हामी भन्न सक्दैनौँ नि। हामी त सहकार्य गरौँ, सँगसँगै जाउँ, सामाजिकीकरण गरौँ, आवत जावत गरौँ, नीतिहरू आदान प्रदान गरौँ, एकले अर्कालाई प्रतिरक्षा गरौँ, एकले अर्कालाई चिनौँ बुझौँ जानौँ, हाम्रो त अभिप्राय यो थियो। तर उहाँहरूले त्यसलाई चाहिँ आफ्नो बपौती ठान्नुभयो, श्रीतिन जस्तो व्यवहार, उनीहरूलाई नमस्ते नगरिकन उनीहरू नबोल्ने, बालेन शाहको लागि लिफ्टै अलग, कोही पनि कोहीसँग पनि बालेन शाह नबोल्ने। अब हामीले आलोचनाको आवाज उठायो भनेदेखि यस्तो उनीहरूको साइबर सेना रहेछ कि टु मरिहाल्यो खड्गौली भनिदिने, त्यो असभ्यता भएन। तपाईँको असहमति हुनसक्छ, तर जिउँदो मान्छेलाई मऱ्यो भनेर टु भन्नु त बहादुरी होइन र नेपाली संस्कारको अनुकूल पनि त होइन त्यो। अनि केही पीडा परिहाल्यो भने देखिस् हिजो हामीलाई कसो गर्थिस्, अब लुखा भनेपछि यति असभ्य जङ्गली मान्छेहरूको पङ्क्ति रहेछ यो। अब बोल्न पनि डर लाग्थ्यो क्या, मुखलाई बोल्यो मुख लोकी फर्काइहाल्छन्, ए नबुढो त मरिहाल, त भरे नै मरिहाल्छ, त बागबजारमा हिँड्दा हिँड्दै ठेस लागेर मर भनिदिन्छन्। अब यस्ता असभ्य जङ्गलीसँग त न यिनीहरूलाई केही सुझाव दिन सकिन्छ, न यिनीहरूसँग चाहिँ नजिक जान सकिन्छ, न यिनीहरूबाट टाढा पनि हुन सकिन्छ क्या फेरि। त्यसकारण अब के भएको छ त्यहाँ?
होइन, सञ्जालमा नि राम्रा पङ्क्तिहरू पनि धेरै छन् डाक्टर साहब। डाक्टर साहबहरूका कुराहरू सुन्ने, आत्मआलोचना गर्ने, त्यो बाटोमा लाग्नेहरू पनि छन्। तर यो धरानमा हर्क साम्पाङको श्रम अभियानले एकदमै चर्चा भएको थियो। उनले श्रमबार भनेर शनिबारलाई घोषणा गरेर जुन किसिमको श्रम गरेर एउटा उचाइमा पुर्याएका थिए, अहिले अब उनीमाथि यस्तो खाले यो प्रकरण आउनुले चाहिँ अब उनको लोकप्रियता खस्किने हो कि अथवा उनलाई चाहिँ कतैबाट परिचालित गरेर सिद्ध्याउने कोसिस गरिएको हो कि रवि लामिछाने पछाडि बालेन शाह, बालेन पछाडि हर्क साम्पाङमाथि परेको हो कि भन्ने छ डाक्टर साहब।
होइन होला त, यसको जिम्मेवार त उनीहरू नै हुन् नि त। ल हामी प्रतिरक्षा गरौँ होइन, कसरी गरौँ त? ल बालेन शाहसँग बोलचाल छैन, उनीहरूको नीति हामीले देखेको छैन, उनीहरू के उद्देश्यमा त्यहाँ छन् त्यो पनि थाहा छैन। श्रमदान भन्छन्, विदेश भ्रमण भन्छन्, कोहीसँग नबोल्ने भन्छन्, अलग लिफ्ट बनाउने भन्छन्। अब सुनेको कुरा त भइगयो, हामी के भनौँ त यसमा? होइन खबरदार, महान मान्छे हो बालेन शाह भनेको, बालेन शाह त्यस्तो सम्भवै छैन भनिदिउँ भने त्यसको आधार के हुने त? ल भोलि गडबड भयो भने माओवादीहरू कत्रो जनयुद्ध हामी देशको लागि, जनताको लागि, सर्वहारा वर्गको लागि भन्थ्यो, भयो त सर्वहारा वर्गको लागि? हामी राजाहरू ऐयासी जीवन बिताउने, राजाहरू जनतालाई दुःख दिने, लुट्ने, कुट्ने, पिट्ने भन्थे, व्यवहारले सिद्ध गरे त यिनीहरू नै होइनन् बालबच्चालाई विचलन गर्ने, यिनीहरू नै होइनन् बाल मन्दिर विचलन गर्ने, यिनीहरू नै होइनन् गिरिबन्धु विचलन गर्ने, यिनीहरू नै होइनन् चाहिँ पतञ्जलि विचलन गर्ने, कि अरू कोही हुन्? पञ्चहरू हुन्। दरबारले त बिचरा प्रधानमन्त्री निवास छुट्याइदिएको, गिरिबन्धु टी स्टेट छुट्याएर कस्तो गहना हो त गिरिबन्धु टी स्टेट भनेको झापाको गहना हो, त्योभन्दा राम्रो कुनै संरचनै छैन झापामा। तर यिनीहरूले मिलीभगतमा चाहिँ विचलन गर्ने हिसाब किताब भित्रभित्रै गरिसकेको रहेछ, भित्रभित्रै। अब हामी खड्गौली मात्रै देख्छौँ, त्यो सदनले पारित गरेको कुराहरू छ। मेरो विचारमा त्यो सदनमा माओवादी पनि जोडिएको छ। अनि यो थाहा नपाइकन गिरिबन्धु गिरिबन्धु मात्रै भनियो भनेदेखि अब सेरा दरबार, सेरा दरबार, सेरा दरबार भन्ने कुरा आयो। प्रचण्डले मिलीभगतमा आफ्नो पिए मार्फत त्यो हत्याएको जस्तो देखिन्छ। अब होइन, त्यो त्यही कर्मचारीले गरेको भनेर हामी यहाँ उफ्रियौँ। अनि होइन रहेछ भने अब यो भिजिट भिसा, अब भिजिट भिसा चाहिँ यिनीहरूले चाहिँ मिलीभगतमा 56-57 सालदेखि कन्टिन्यू गरिआएको, निरन्तरतामा भइराखेको यो चाहिँ अपराध रहेछ। अब यसमा जम्मै संलग्न छन्, 56 यताका जम्मै मन्त्री र प्रधानमन्त्री यसमा संलग्न छन्। खबरदार माओवादीलाई चलाउला हामी यहाँबाट भनिदिउँ, भरे सबभन्दा ठुलो चाहिँ हिनामिना उसले नै गरेको पुष्टि भयो भने हामी आत्महत्या गर्ने, के गर्ने?
अहिले त भिजिट भिसा गृहमन्त्रीले मेरा विरुद्धमा कसैले उजुरी गर्यो भने ठाउँको ठाउँ कारवाही गर्छौँ भन्ने, अहिले अब कतिले अख्तियार र प्रहरीमा उजुरी गराएका पनि त्रसित छन् भनेर आइरहेछ, नयाँ पत्रिकाले समाचार ल्याइरहेछ।
अब त्रसित त होला न हामी, उनीहरूको के कुरा हामी नै त्रसित हुनुपर्छ। केही कुरा बुझ्नुपर्ने भएको हुनाले एउटा भनौँ न, अब यी नक्कली नाम सुरेन्द्र केसीको नाममा 7वटा प्रोफाइल पिक्चर आएर मान्छेले चाहिँ फेसबुक चलाएका छन्। अनि त्यो सुरेन्द्र केसी होइन भन्ने कुरा खोजुन्जेलसम्म त म पुगिसकेको हुन्छु भित्र। त्यस कारणले सामाजिक अराजकता छ नि त यहाँ। मलाई भनिरहेको हुन्छ डाक्टर साहब यसो तपाईँ यस्तो हुन्छ, तपाईँले त्यहाँ साइबरमा गएर प्रोटेस्ट गर्नुपर्छ इत्यादि भनी पनि राखेको हुन्छ। अब कुनै न कुनै नैतिक बन्धनमा त हामीले रहनु पऱ्यो नि त, तर त्यो चिज छैन अहिले नेपाली समाजमा। मेरो फोटो प्रोफाइल पिक्चर राखेर मलाई नै फ्रेन्ड रिक्वेस्ट आउँछ, अनि के भन्ने त यिनलाई? यो अवस्था त छ यहाँ।
होइन, यो प्रविधिको चरम दुरुपयोग पनि छ, सदुपयोग पनि छ, तर किन यस्तो अराजकतातर्फ चाहिँ यो आम जनता, नेता सबैजना त्यतापट्टि लागे, केले चाहिँ यसमा?
दण्डहीनता भयो नि। माथिको चाहिँ यो सिँढी र भ्रष्टाचार चाहिँ माथिबाट बनेर आउँछ अरे क्या। अब सिँढी सफा, सिँढीको सफा गर्नु पऱ्यो भनेदेखि तल सफा गरेर हुन्छ त, माथि सफा गर्दै आउनु पऱ्यो नि। माथि सफा गर्दै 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 आयो भने बल्ल सिँढी सफा भयो होइन। अब तल मात्रै सफा गरेर फेरि माथिबाट आइहाल्छ नि त। भ्रष्टाचार पनि त्यस्तो हुन्छ, तल पिउनलाई कारवाही गरेर हुँदैन। माथि जस्तो सबै अहिलेसम्म सबै काहीँ पनि जस्तो यो व्हाइटबाट पनि चाहिँ भ्रष्टाचार सम्बन्धी भयो, यही भिजिट भिसामा पनि भ्रष्टाचारहरूको खोजी नीति भयो, तर यसको कर्ता त टाउकामा छ नि त। अब भुटानीमा तल पऱ्यो, सचिव पऱ्यो, तर टाउकोलाई त छोएन नि त त्यसले। अब त्यसपछि के भयो भन्दाखेरि यो जसलाई कारवाही गर्नुपर्ने हो त्यसमा हात नहालेपछि त मान्छे हाँसिहाल्छन् नि। अब यो भिजिट भिसामा जति जे गरे त्यो त अलग सफ्टवेयर खोलेर उनीहरू चाहिँ भाग त्यसमा चाहिँ मिलाएर खाँदा रहेछन्। त्यही कारण प्रचण्डले यसो उनीहरूलाई भन्यो, सूत्रले आयोग तपाईँ त्यो सदन अवरोध गर्नुहुन्छ अनि इन्भेस्टिगेसन कमिटी गठन गरौँ पनि भन्नुहुन्छ, तर तथ्याङ्क त यस्तो छ नि, के गरौँ भनेपछि सबैभन्दा धेरै गृहमन्त्री भएका छन् माओवादी नै। हाम्रो कृष्णबहादुर महरा माओवादीबाटै गृहमन्त्री भए, शक्ति बस्नेत माओवादीबाटै भए, नारायण काजी माओवादीबाटै भए,
जनार्दन शर्मा,
अनि चारवटा त यो भइसक्यो। अनि बन्छ त कमिटी, अनि बन्छ 5वटा भइसक्यो अब यहाँ, अब बन्छ कमिटी।
रामबहादुर बादल।
अनि लगेर एउटा गरिबको टाउकामा त्यो कहाँको चाहिँ त्यो बाहुनचरी थियो, मरेर चाहिँ टुप्पी घसेर खदारबाट प्रमोसन भएको हो कि शाखा अधिकृतबाट, अब लगेर त उत्तारण टाँगा आयो गरिब। उसलाई त गराएको हो नि, उसले गरेको हो र त्यो। यदि उसले नै गरेको हो भनेदेखि कर्मचारीहरूको पनि ट्रेड युनियन छ, मैले कतिचोटि भने ट्रेड युनियन हुन्छ नि त्यहाँ, ऊ अगाडि आउनु पऱ्यो। भाइ कर्मचारी हो, म तिमीहरूलाई भन्छु, तिमीहरूको धेरै बदनाम भएको छ र नेपालमा भ्रष्टाचार गर्ने जति चाहिँ कर्मचारी हो, पुलिस हो भन्ने भएको छ। हो त्यो कुरा। त्यही वाइट बडीमा 4 अरब 35 करोडको घोटाला गरेको भनेर शेरबहादुरको नाममा चाहिँ लेखा समितिमा चाहिँ किटानी उल्लेख छ। अनि अहिले त्यही सुगत रत्न पर्यो, त्यो कुनै के अधिकारी भन्ने सचिव पर्यो, तलका खात्रा खुत्रुक परे, नेमाने पनि सिद्धिसक्यो। योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यस्तो अपराध आँखा अगाडि गरिरहेछ, यो के खरदारले गरे हो? त्यत्रो बालुवाटार विचलन भयो, त्यो बालुवाटार के चन्द्रदेव जोशीले विचलन गरे हो? अब आफैले नियुक्त गरेको न्यायाधीश त्यो खुसीराम चौधरी कि के भन्ने गच्छदारलाई उन्मुक्ति दिइहाल्यो। गच्छदारलाई उन्मुक्ति दिनु चन्द्रदेव जोशीलाई पनि दिनु पऱ्यो। मैले नै भने चन्द्रदेव जोशी त निर्दोष हो भनेर 3 महिना मन्त्री भएको छ, यहाँ सही गर्नु पऱ्यो हजुर भन्यो होला कर्मचारीले, गर्नुपर्छ गर्नुपर्छ, घुवाप सही गरिदियो, बुढो 8 करोडमा पऱ्यो। अब यस्तो छ। त्यसले गर्दा यो कारणले चाहिँ यस्तो किसिमको आशंकाको स्थिति भयो। मैले चाहिँ विश्वासको सङ्कट भनेको छु नि, अब चरम विश्वासको सङ्कट छ। घुवाप काँध हालिदिउँ भरे चाहिँ उही बाको नातिले जस्तो ढाडमा फोहोर पारिदियो भने के गर्ने? 70 करोड फोहोर पारिदियो भने त अब अख्तियार के के हामीले भन्यौँ होइन अघि, अनि अख्तियारले चाहिँ टेरामक्स देख्यो अनि 70 करोड चाहिँ देखेन त, अर्को देख्यो त्यो खोइ त। अनि भनेपछि यहाँ के देख्यो? त्यहाँ पनि जस्तो अब पतञ्जलि देख्यो, त्यही आधारमा मान्छेले भने मोहनबहादुरले गुट फेर्न आँटेको, माकुनेलाई त सिध्याउनु केपी ओलीलाई छँदै थियो, उनीहरूले गल्ती गरेको पनि होला होइन होला भन्न त सकिँदैन, तर उनीहरूको भूमिका हेर्दाखेरि राजनीतिक प्रतिशोध भन्ने देखिन्छ। यही कुरा बालेनको, यही कुरा हर्कको, यही कुरा अरूको हो, तर यसैलाई उनीहरूले राजनीति भनेका छन्। अब गरून् उनीहरू केही गरी चाहिँ त्यो ठाउँमा हर्क साम्पाङहरू पुगे, माकुनेहरू पुगे भने फेरि यिनीहरूले वनवास जानुपर्नेछ। हाम्रो भनाइ चाहिँ के भने यो राम्रो हो त, एक्लै अर्कालाई सिद्ध्याउनु त्यही हो त राजनीति। रवि लामिछाने परेको छ अहिले हात तल, अब रवि लामिछानेलाई यही हो त, रवि लामिछाने अब सिद्धि सक्यो त, अब रवि लामिछानेको दिन नआउने हो त कहिले? तर रवि लामिछानेहरूले हिजो त्यही कुरा गरेका छन्, आजकल दिलभूषण समातेका छन्, हिजो उनीहरूले कैलाश सिरुवाई समात्थे, भोलि अर्को आयो भनेदेखि भोलि फेरि उसले अर्को सिरुवाईलाई समात्छ। अनि यो कस्तो हो त भनिदिएको हामीले, यो नगरौँ, प्रतिशोध राम्रो हुँदैन, प्रतिशोधले कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन, यो अमानवीय पनि हुन्छ, यस्तो गर्नु हुँदैन। यस्तो कुराले मुलुकको छवि पनि राम्रो बन्दैन। अब अहिले प्रधानमन्त्रीलाई जहाँ गयो त्यहाँ चाहिँ दुत्कार छन्, जुत्ताको मोसो लाउँछौँ, कालो मोसो दल्छौँ भन्छन्। यो त घनश्याम भूषालले भन्ने जस्तो आफ्नो अनुहार आफै मोसो पोते जस्तो होइन। देश बाहिर देशको चाहिँ हुर्मत लिने भन्ने कुरा त्यो गतिलो मान्छेले गर्ने काम हो, तर त्यही काम गरेको छ यिनीहरूले। त्यसकारण यस्तो कुराको पछाडि चाहिँ म लाग्नुको त्यत्रो अर्थ केही पनि देख्दिनँ।
अर्को डाक्टर साहबलाई एउटा कुनै सन्दर्भमा भन्नुभएको थियो, नेपालको राजनीति चाहिँ ढुलमुल हुनुमा एउटा वामदेवको भूमिका, अर्को नारायण काजीको पनि भूमिकाले चाहिँ अलिकति नेपालको राजनीतिलाई चाहिँ तलमाथि पारिरहेको छ भन्नुभएको थियो। कुन सन्दर्भमा भन्नुभएको थियो मैले नबुझेको हुनसक्छ, डाक्टर साहबले बुझाइदिनु होला। त्यसै क्रममा वामदेवले एउटा अन्तर्वार्तामा भनेको थियो, मैले गरेको नेपालको लागि यो गुण नेपालीले 100 वर्षसम्म तिर्न सक्दैनन्। के भूमिका गरेका थिए? वामदेवको भूमिकालाई कसरी सम्झिन सकिन्छ?
अब त्यो मैले चाहिँ वामदेवहरूले गर्दाखेरि नेपालको राजनीति ढुलमुल भने होइन, अहिलेको जुन राजनीति छ यो राजनीति आउनुको पछाडि चाहिँ ती दुईटा पात्रको भूमिका हुन पुगेको छ भनेको मैले होइन। उनीहरूलाई चाहिँ अनिवार्य गृह चाहिने होइन, अब वामदेवलाई त प्रधानमन्त्री नै चाहियो। अब जनताले नो भन्यो, नारायण काजीलाई पनि नो भन्यो, वामदेवलाई पनि नो भन्यो, के होइन त्यो त थाहा छ नि भाइलाई। जब जनताले नो भनिसकेपछि त्यो मान्छे कसरी चाहिँ देशको कार्यकारी नेतृत्वमा आउन सम्भव हुन्छ त? जनताप्रतिको अवज्ञा हुँदैन? संविधानले जनतालाई सार्वभौम बनाएको छ, सार्वभौम जनताले नो भनेकोलाई हामी चाहिँ छानी छानी मन्त्री बनाउँछौँ भनेदेखि यो कस्तो कुरा हो त? उनीहरूको हकमा मैले भनेको यो हो। जहाँसम्म उनले अन्तर्वार्तामा त्यो भनेको भन्ने कुरा छ, एक त पत्रकारसँगै उनी बोल्न सकेका छैनन्। तपाईँले जे ल्याए भन्नुभएको छ, त्यसपछि जे अव्यवस्था यहाँ हाबी छ यस बापत तपाईँलाई चाहिँ धन्यवाद दिनुपर्ने त कुनै अवस्थै छैन, को उत्तर उहाँले दिनै सक्नु भएको छैन। त्यसकारण उहाँले यो देशका नेताहरू कति तल छन् भन्ने कुराको एउटा कुरूप दृष्टान्त हो त्यो। उहाँहरूले त भन्नुपर्ने के थियो भने नेपाली जनतालाई निरङ्कुशताको दासत्वबाट चाहिँ मुक्त गराउन आफ्नो विवेकले जे उचित ठान्यो त्यो गरियो। अब यति मात्रै, जस्तो नेल्सन मण्डेलाले के भने त, नेल्सन मण्डेलाले जब चाहिँ काला गोराको सङ्घर्ष सिद्धियो, सिद्धिएपछि उनले के भने भने मेरो कुनै अर्को आशा थिएन, मेरो चाहिँ खालि काला र गोराको चाहिँ जुन विभेद छ यो विभेदलाई अन्त्य गर्ने त्यो मात्रै मेरो उद्देश्य थियो। आज काला गोरा बिचको विभेद अन्त्य भयो, मेरो काम सकियो भने। संसारभरका मान्छेले के भने होइन यसरी हुँदैन, तपाईँले एकचोटि राष्ट्रपति भइदिनुपर्छ। उनले जिद्दी गरे, धेरै प्रेसर आइसकेपछि कमसेकम एकपल्टलाई चाहिँ बसिदिनु पर्यो भनेपछि उनी चाहिँ दक्षिण अफ्रिकाको एकपल्टलाई राष्ट्रपति भए, जबकि 27 वर्ष जेल बसेका थिए। अब यीको कुरा गर्ने हो भने मोहनचन्द्र अधिकारी 16 वर्ष जेल बसेका छन्, राधाकृष्ण मैनाली 13 वर्ष जेल बसेका छन्, खड्ग ओलीले 14 वर्ष जेल बसेका छन्, नरेश खरेल सबभन्दा बढी 17 वर्ष जेल बसेका छन्। वामदेवले के गरेका छन् त ल? यहीँबाट तपाईँ बुझ्नुहोस् न। त्यसकारण वामदेवले त्यो भन्नु बेकार हो। त्यसले गर्दा उनी एक्सपोज मात्रै भएका छन् बेकारमा। चर्चा परिचर्चाको विषय फेरि यस्तो कुरामा हामीले चर्चा परिचर्चा गरेर समय खर्च गर्नु पनि उचित होइन। पत्रकार पनि उस्तै छन् हाम्रो देशका। के अर्थको कुरा हो र यो? उनले आफूलाई त्यहाँ नङ्ग्याए, उनीहरूको माध्यमलाई भाइरल बनाए, नेपाली जनताले के पाएर त्यहाँ? किनभने केही त वामदेवले गरेको पनि छ नि त। उनले जहाँसम्म सकेका हुन् त्यहाँसम्म उनले गरेको पनि छ। त्यसपछि उनी या त उनी ठाउँमा बस्नु पर्थ्यो या त नेतृत्वले उनलाई ठाउँमा राख्नु पर्थ्यो। त्यसो गरेन भन्ने कुरा पछिल्लो चरणमा माकुनेको व्यवहारले सिद्ध्यायो। आखिर पार्टी फुटाउनु त असहज स्थिति भएपछि पार्टी फुटाउनु त स्वाभाविक रहेछ नि त। माकुनेकै पालामा वामदेवले पार्टी फुटाए 54 सालमा। दुनियाँले भनेको यो गलत छ, माकुनेहरूले लखेटे, हात उठाउनु पर्ने स्थिति आयो, वामदेव फर्केर फेरि पार्टीमा आए। फेरि त्यसको 10 वर्षपछि चाहिँ माकुनेले पार्टी फुटाए। पार्टी फुटाउनु त स्वाभाविक रहेछ नि त। पार्टी फुटाउनु स्वाभाविक हो त? पार्टी फुटाउनु त जहिले पनि गलत हुन्छ नि। तर माकुनेले वामदेवले नै गरे जस्तो हरकत फेरि आफैले गरिदिए। यो हिसाबले वामदेवले बढ्ता गरेको देखिँदैन, तर जुन क्लेम गरे त्यो बढ्ता हो। जहाँसम्म मैले गरेँ नेपाली जनताको साथ लागेर नेपाली जनतालाई राम्रो होला होस् भन्ने अभिप्रायले सकेको जे जति मैले गर्नु थियो गरेँ। योभन्दा बढी मलाई अरू केही पनि चाहिँदैन। मैले पहिल्यै भनेको राष्ट्रिय सभा भनेको यस्ता लठुवाहरूको जागिर खाने भाँडो हुन सक्दैन भनेर पहिले भने हो नि मैले। अब जात जनाएँ नि त उनीहरूले, त्यो त उनीहरूलाई पेट पाल्नको लागि एउटा भाँडो रहेछ।
उनले त स्वीकारे खुल्लम खुल्ला भने।
मैले त हिजै भनेको थिएँ यो कुरा, त्यसको लागि होइन, यो चुनाव हारेका लठुवाहरूको लागि, यस्तै खालका भातमाराहरूको लागि भात खाने संस्था होइन त्यो भनेर भने अघि कतिचोटि। त्यहाँ त लब्ध प्रतिष्ठित प्रोफेसरहरू, विज्ञहरू, सहज तरिकाले आउन नसक्ने चेपाङहरू, राउटेहरू, एकल महिलाहरू, त्यागी पुरुषहरू, महान व्यक्तिहरूको लागि पो हो त राष्ट्रिय सभा भनेको। चुनाव हारेका दुम्बाका लागि हो त राष्ट्रिय सभा। त्यस कारणले उनीहरूको अभ्यासै गलत छ। त्यसको वाहक वामदेवहरू रहेछन् भन्ने कुरा त्यहाँ हिजो नाङ्गिन आएको छ। यो चाहिँ मैले देख्दा नेपाली नेताको एउटा दुष्चरित्र बाहिर ल्याउने परिघटना मात्रै हो। यो मैले देख्दाखेरि दुःखदायी कुरा पनि हो।
भिजिट भिसा प्रकरणले संसद अवरोध थियो। अहिले रासपाको अवरोध बीचमा नै संसद मार्शल लाएर भए पनि चलिरहेछ। त्यसै क्रममा यो मानव तस्कर विरुद्धको अभियान भनेर निलो स्कार्फ लाएर रासपाले आज संसदमा नाराबाजी गर्दा काङ्ग्रेस सचेतक श्याम घिमिरेले उठेर यो संसदीय मर्यादा विपरीतको ड्रेसहरू भए, यसलाई सभामुखले रोक्नुपर्छ, उस्तै परे उहाँहरूलाई यहाँबाट निकाल्नुपर्छ भनेपछि त्यहाँ संसदमा अलिकति बवण्डर हल्लीखल्लीको स्थिति भयो र संसद अवरुद्ध गर्नुपर्ने स्थिति आयो। यो राजसभाको विरोध स्वरूपलाई कसरी लिनुभएको छ डाक्टर सरले?
त्यो उनीहरूको मैले देख्दाखेरि स्वाभाविक र त्यो संसदमा भइआएका हरकतकै चाहिँ पछिल्लो संस्करण हो।
हजुर,
अब माओवादी त त्यहाँभित्र बन्दुकै पनि लिएर जान्थ्यो, कुटपिट पनि गर्थ्यो, अर्थमन्त्रीको ब्रिफकेस पनि खोज्थ्यो। अब त्यस्तो विगत छ त्यो सदनको। यस्तो बेलामा यो विषयमा जद्दोजहद गर्नुभन्दा यो विषयलाई सल्टाउनु र बीच बचाउमा आउनु सबभन्दा राम्रो हुन्थ्यो। अब हामी त दर्शक हौँ, उनीहरू केसम्म त्यहाँ मञ्चन गर्छन् त्यो हेर्दै जान्छौँ। हाम्रा लागि चाहिँ त्यो कुनै अनौठो छैन। त्यसमा यसो गर उसो गर भनिरहनु पनि आवश्यक छैन, किनभने दुईमध्ये एक सही हुन्थ्यो भने सही लाइन समात्नुहुन्थ्यो। अब त्यो त गलतै गलतको प्रतिस्पर्धा हो। अब त्यही चिज माओवादीले गर्यो भने एउटा कोण हुन्छ, रासोपाले गर्यो भने अर्को कोण हुन्छ, मधेसवादीले गर्यो भनेदेखि तेस्रो कोण हुन्छ। त्यो त राम्रो होइन। जसले गरे पनि राम्रो राम्रै हुन्छ, नराम्रो नराम्रै हुन्छ। तर यहाँ चाहिँ के भयो भने आफूले गरे चाहिँ जे पनि राम्रो हुने भयो, अरूले गरे चाहिँ केही पनि नराम्रो हुने भयो। त्यस्तो बेलामा हामी तटस्थ बस्नु सबभन्दा कल्याण हुन्छ। बीच बचाउको उपाय निकाल्नुपर्छ उनीहरूले, जोर जबरजस्ती गरेर मैले लेख्दा फल दिन्छ जस्तो लाग्दैन।
जस्तो राजसभाले जुन निलो स्कार्फ मानव बेचबिखन विरुद्धको अभियानको भनेर एउटा सङ्केत गरेर निलो स्कार्फ लगाएपछि चाहिँ काङ्ग्रेसले उहाँहरूलाई निकाल्नुपर्छ, सभामुखले त्यो एक्सन लिनुपर्छ भन्न त्यो कतिको सम्भव कुरा हो?
होइन, काङ्ग्रेसकै होइन, अमरेश कुमार सिंह भन्ने विगतमा सर्टै खोलेको होइन, निकाले त के भन्छ यो काङ्ग्रेस, म पुरै बुझ्दिनँ कि। हिजो चाहिँ रवि लामिछानेको प्रकरण आउँदा कस्तो भन्थ्यो, अहिले त्यस्तै किसिमको कुरा भिजिट भिसामा आयो, किन ऊ यस्तो कुरा गर्छ? उनीहरूले नि सिकाएको होइन त्यो। हामी राम्रो नराम्रोतिर तेरो मेरोतिर चाहिँ नजाउँ, किनभने रासोपा पनि उही ड्याङको मुला हो। तर यिनीहरू चाहिँ त्यो ड्याङका मुला होइनन् भन्ने कुरा त केही पनि छैन नि त। त्यसकारण उनीहरूले नै यसको वे आउट निकाल्नुपर्छ। कसैलाई पनि निषेध गरेर समस्याको समाधान हुँदैन। उनीहरूले यो गर्नु चाहिँ मैले देख्दा स्वाभाविक छ।
भनेपछि यो काङ्ग्रेसले यो निषेधको राजनीति गर्न खोजेको देखिन्छ।
होइन, उनले त्यही कुरा अरूले गर्दाखेरि चाहिँ मार्शल लगाउनु पर्ने, आफूले गर्दाखेरि चाहिँ लोकतन्त्र हुने त्यस्तो हुन्छ र भने। अमरेश कुमार काङ्ग्रेसकै सांसदको रूपमा नाङ्गो भएको कि स्वतन्त्र भएर नाङ्गेको त्यति बेला? काङ्ग्रेस जस्तो
होइन, स्वतन्त्र आएपछि यसै संसदमा सर्लाहीबाट चुनाव जितेपछि स्वतन्त्र रूपमा अहिलेकै यही सदनको टाइममा
स्वतन्त्रै भएर हो। त्यसो पनि ल ठिक छ, नाङ्गोसम्म हुन छुट थियो त्यहाँ त, अनि निलो लाउन छुट हुँदैन, त्यो म सही हो भनेर प्रतिरक्षा गरिरहेको छैन। तर त्यस्ता अभ्यासहरू त्यहाँ छन्। माओवादी त कुर्सी नै हान्थ्यो, त्यो हामी देखेकै हो। बन्दुकै लिएर हाउसमा छिरेको त्यो पनि देखेकै हो। अब यो ड्रेस कोडमा चाहिँ के लाउने के नलाउने भनेर बखडा झिक्ने पनि माओवादी नै हो। मधेसवादी धोती लाएर जाने त्यो पनि देखेकै हो। अनि यो रासोपा भन्ने चाहिँ दुश्मन हो र यसले चाहिँ जे गरे पनि यसलाई चाहिँ उचितै काट्नुपर्छ भने त्यस्तो के कसम खाएको छ र हामी त्यो काम गर्न सक्दैनौँ। यति मात्रै हामी आह्वान गर्छौँ, तिमीहरूले यसको निकास चाहिँ झिक्नुपर्छ। त्यहाँ गल्ती भएको छ। रासोपाले यो आफ्ना नेतामाथि गरेको दमनको विरुद्ध प्रतिकार गरेको हो भन्ने कुरा ढाँट्नै पर्दैन, प्रष्टै हो। तर भिजिट भिसासँग जोडेर उसले त्यो कुरा गर्यो भनेपछि भिजिट भिसा भनेको त मानव तस्करी हो। त्यसले गर्दा नेपालको चाहिँ विश्वव्यापी रूपमा बदनाम भएको छ।
बदनाम भयो।
त्यो बदनामबाट त हामीले आफूलाई बाहिर निकाल्नु नै परेछ, होइन भने भोलि चाहिँ हामी डार्क नेसनमा जानुपर्नेछ। हामी डार्कमा गयौँ भनेदेखि आम नेपाली जनताले चाहिँ यसबाट कोपित हुनुपर्नेछ, जुन चाहिँ उनीहरूले कुनै गल्ती गरेको कारणले होइन, यिनीहरूको कारणले त्यो भएको कुरा छ। भले यसमा जोर जबरजस्ती गर्नुको के अर्थ छ? बीच बचाउ निकाल्नुपर्छ, के त्यसको लागि उचित मार्ग हुन्छ त्यसमा उनीहरू जानुपर्छ। यो दन्त बजानको म लेख्दा केही पनि अर्थ बन्दैन।
प्रतिपक्षको भूमिकामा त माओवादी पनि छ, तर उनले दुई बुँदे सम्झौता गरेपछि त्यो भूमिकाबाट अलिकति वञ्चित भएको हो कि उसलाई प्रतिपक्ष भन्ने नैतिक हैसियत गुमाएको हो कि भन्ने अर्को प्रश्न पनि छ। जस्तो प्रचण्ड भन्दैछन् हामी विपक्षी हौँ तर सत्ता पक्षकै काम गर्न बाध्य छौँ, के बाध्यता आइलाग्यो?
के भनेको त्यस्तो?
खोइ त्यही भन्नु।
त्यसको के अर्थ आउँछ त? अनि त्यस्तो भन्न मिल्ने, विपक्षीको भत्ता खाँदै त्यस्तो चाहिँ कायरता र लाचारी प्रकट गर्नु पनि हुने, अनि हाम्रो नेतालाई प्रश्न उठायो भनेदेखि ठिक हुँदैन भनेर औँला यसो ठडाउनु पनि हुने, अनि यो मलाई एउटा लुते रासोपाले चाहिँ निलो स्कार्फ लगाउनु नहुने, त्यस्तो के छ र? त्यसै कारण मैले भनेको आफूले चाहिँ जे पनि गर्नु हुने। वाइसिएलले हाम्रो नेतालाई चलायो भनेदेखि भन्न त्यो के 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 बोल्यो त्यो भन्न पाइन्छ त्यस्तो?
घर घरमा
अनि त्यो मिल्छ त्यो? त्यस कारणले त्यहाँबाट जे गरे पनि हुन्छ भन्ने त यहाँबाट आएको छ नि त। आफू चाहिँ जे पनि गर्ने, अरूले चाहिँ के पनि गर्नु नहुने। त्यस कारण मैले सफ्टली के भनेको भने हामी यो दन्तबजान नगरौँ, यसको वे आउट निकालौँ। यसको सबभन्दा राम्रो चाहिँ समाधान भनेको चाहिँ त्यही हुन्छ। होइन भने रासोपाले सकेको गर्छ, उसले गर्नु स्वाभाविकै छ, किनभने त्यसै गरेर हिजो आफ्नो नेतालाई जेल जाने परिस्थिति बनाइएको छ भने अनि उसले छोड्छ त किन छोड्छ, किन छोड्नुपर्ने? त्यसकारण यसलाई चाहिँ मैले उनीहरूको एउटा अस्तित्वको लडाइँ भन्ने रूपमा बुझ्दछु र म एउटा सचेत नेपाली नागरिक भएको हैसियतले तिमीहरूले एउटा निकास निकाल, म त्यो सुझाव दिन चाहन्छु। बाँकी कुरा हामीहरू यसमा लिनु दिनु केही पनि भन्दैन।
अहिले जुन माओवादी र प्रचण्डले निभाएको भूमिका चाहिँ कस्तो हो डाक्टर साहब?
त्यो उनले नै भनिहाल्यो नि, म लाचार छु, म बाध्य छु। के भनेको त्यस्तो? केले लाचार बनाउँछ त उनलाई? प्रतिपक्षको त्यसो भने छोड्नु पर्यो प्रतिपक्ष। तर यो काङ्ग्रेसले पनि हिजो जस्तो ढोक्सो थापेको थियो प्रचण्ड सरकारको पक्ष अथवा विपक्षमा, त्यति बेला उसको भूमिका के भन्ने कुरा यस्तै भएको थियो। अनि नियमावलीमा चाहिँ के रहेछ भनेदेखि सरकारलाई मत हाल्ने दल चाहिँ प्रतिपक्ष हुने छैन भनेर लेखाएको रहेछ त्यहाँ। अब सरकारलाई मत पनि आफूले हालेको छ, प्रचण्ड सरकारलाई विश्वासको मत हाल्यो नि त, हाल्यो। अनि म प्रमुख प्रतिपक्ष पनि हुँ भन्यो र म एक नम्बरको डेमोक्रेटिक पार्टी हुँ पनि भन्छ, मिल्छ त त्यो? त्यो गर्न मिल्ने, अनि रासोपाले त्यस्तो गर्न किन नमिल्ने त फेरि? त्यस कारणले सबै सिकाएको जसो जसो बाहुन जसो जसो बाहुन बाजे उसै उसै स्वभाव हो यो। यसमा केही नयाँ कुरो छैन। राप्रपाले त्यस्तो किसिमको अर्घेलाई पनि केही गरेको छ, तर हामी गरेको छ भन्दैनौँ। किनभने गरेको छ भन्ने हो भने जस्तो ती म बाध्य छु प्रतिपक्ष भएर पनि सरकारको दलाली गर्न जब प्रमुख प्रतिपक्षले भन्छ भने तेस्रो प्रमुख प्रतिपक्षले आफ्नो बीच बचाउ गर्न नपाउने, त्यो चाहिँ उसको बाध्यात्मक अवस्था हो। त्यसमा हामीहरू तटस्थ छौँ। सरकारले चाहिँ त्यसलाई निकास दिनुपर्छ, हामी यो सुझाव राख्न चाहन्छौँ। अरू हाम्रो विषय होइन त्यो।
वर्षमानले भने सरकारले हाम्रा विरुद्ध र प्रचण्डको विरुद्ध, माओवादीका विरुद्ध चाहिँ सिआइबी परिचालन गरेको छ, त्यही भएर बाध्य भयौँ। फेरि यो अर्को लाचारी छ।
अब सिआइबी त उनीहरूले पनि त परिचालन गर्थे, हिजो गर्दैन थिए र। त्यसैले मैले भने यिनीहरू एउटै ड्याङका मुला हुन्, उनीहरूले पनि त्यस्तो कुरा गर्थे, धरपकड हुन्थ्यो, सबै कुरा भए त हिजो पनि
भनेपछि यिनीहरूले यो आफ्नो कमजोरी छ भनेर स्वीकारेका हुन् कि कसरी लिन सक्यो?
होइन। यिनीहरूको चाहिँ यो रोधन हो क्या, यिनीहरूको यो कायरता हो, यसो भनेर धर पाउँदैन। अब सिआइबी परिचालन गरे, फलानु गरे, अब त्यो टोपबहादुरलाई लखेटेको, कृष्णबहादुर मरेर लखेटेको यिनीहरूले नै होइन। अनि आफू चाहिँ जे पनि गर्नुहुने, अरूले चाहिँ केही पनि गर्नु नहुने। आफूले गर्दा आफू विरुद्ध हुँदा सिआइबी लगाएको हुने, आफूले गर्दाखेरि चाहिँ के क्रान्ति हुने थियो? मरालाई पक्र्नु क्रान्ति थियो, टोपबहादुरलाई पक्र्नु क्रान्ति थियो, बादललाई लुकाउनु क्रान्ति थियो, के थियो त्यो चाहिँ? अहिले पनि त्यो बादलको राजनीतिक सल्लाहकार के सुरक्षा सल्लाहकार भन्ने एउटा, त्यो राई भन्ने एउटा, त्यो कहाँ छ भन्ने पनि थाहा छैन बिचरा, कहाँ छ त्यो ल भन्नु त?
राईहरू त हराहरै छन् डाक्टर साहब, जीवी राई पनि छैन पक्का।
होइन, एकाडेमीमा छ नि 45 जना राई, राईहरू हराएका त छैनन्, कुनै कुनै राई हराए,
तर जो अलि आरोपित राईहरू चाहिँ
त्यस कारणले छन् राईहरू। तर त्यो राईको चाहिँ म कुरा सुन्दिनँ कहिले पनि। रामबहादुर थापा बादलको जुन सुरक्षा सल्लाहकार थियो, न त्यो भुटानीको मुख्य मतियार त्यही हो कि, तर म उसको नाम चाहिँ सुन्दिनँ। अब जीवी राईलाई त आज त सोसियल मिडिया मान्ने हो भने त पक्राउ परिसक्यो इन्डियामा। जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने मान्यता छ क्या हाम्रोमा। जे भने पनि जे गरे पनि हुन्छ। सोसियल मिडिया प्रयोगकर्ताहरूले जसरी मुख छोड्छन्, अङ्ग प्रदर्शन गर्छन्, त्यो लोकतन्त्र हो, त्यस्तो पाइन्छ। जे पनि गर्दा हुन्छ भन्ने छ क्या। त्यस्तो त मैले त उचित हुँदैन। सबले चाहिँ आफ्नो एउटा धर्म मर्ममा रहनुपर्छ, प्रचलित ऐन कानुन नियम मान्नुपर्छ, नमान्नुपर्ने अवस्था आयो भने उचित कारण दिनुपर्छ, अन्यथा चाहिँ त्यो अराजकता हुन्छ।
अराजकता ठिक छ चाहिँ भन्न सकिँदैन।
जस्तो काङ्ग्रेस सांसद नगिना यादवले रासपालाई के भन्नु भने कुहिएको नेतृत्व बोकेर चाहिँ हामीलाई नैतिकताको पाठ सिकाउने भनेर प्रश्न गर्नुभएको छ।
अनि कुहिएको नेतृत्व भन्ने के हो त? काङ्ग्रेसभित्रका 4-5 जना नेताहरू भ्रष्ट भनेर चाहिँ अदालतले नै फैसला दिइसक्यो। आर्जुमाथि नै त्यत्रो आरोप छ, देउपामाथि नै व्हाइट बडीको 4 अरब 35 करोड घोटाला लेखा समितिले नै ठहर गरेको बिगो छ। अनि अब अफ्ताब आलमको कुरा जम्मैलाई थाहा छ। कुहिएको भनेको के हो त तिनले, मैले यो बुझिनँ। यी उस्तै मान्छे हुन् र सबै कुहिएका हुन्,
यहाँ एउटाले अर्कोलाई भन्नुको अर्थ छैन।
बेकारको कुरा हो त्यो। ल मैले भने नि त उनीहरू कुहिएका हुन् कि होइनन् त? अदालतले नै 4-5 जनालाई चाहिँ भ्रष्ट भनेर अदालतले नै फैसला दिइसक्यो। अब अफ्ताब आलमले 22 जनाको ज्यान लिएको भन्ने कुरा छ। अब हाम्रो बालकृष्ण खाँडको कुरा छ होइन? अनि तिनीहरू चाहिँ कुहिएका होइनन् र यी गरिबहरू चाहिँ कसरी कुहिएका हुन् त फेरि? अब 87 अरबको बिगो छ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै माथि, पछिल्लो कान्छोमा रवि लामिछाने माथि छ। अनि यहाँ को चाहिँ सग्लो को चाहिँ कुहिएको ल मलाई भनिदिउँ त। 87 अरबको बिगो त अङ्कित छ त, नामै छ काङ्ग्रेसको फलानो, एमालेको फलानो, माओवादीको फलानो, राप्रपाको फलानो। त्यो एकजना के राई अरे अस्ति लेडी एकजना त्यो रुइन भन्ने माया राई लेटेस्ट लिङ्गकै कुरा गर्ने, त्यो म्याडमले भनेको कुरा मान्ने हो र महिलाकै कुरा गर्ने हो भने पनि माया राईको कुरा आयो होइन पछिल्लो।
माया राई
अनि को चाहिँ सग्लो छ र यहाँ चाहिँ अरूलाई कुहिएको देख्नु त फेरि? उनीहरू उस्तै हुन्, भ्रष्ट हुन्, स्वार्थी हुन्, परिवारवादी हुन्, योग्यता क्रमलाई मान्दैनन्, उनीहरूको जीवनशैली पारदर्शी छैन। केही व्यक्तिहरू त्यहाँ होलान्, ती जो म्याडमले त्यो कुरा भन्दैछन् तिनी सही पनि होलिन् र सुगन्धित पनि होलिन्, मैले माने। तर समग्रमा के छ त दलहरूको व्यवहार? समग्रमा उनले भने जस्तो छैन र धेरैजसो गनाएका मान्छे चाहिँ नेपाली काङ्ग्रेसभित्रै छन्। अब कतिजनाको नाम लिउँ त मैले? अब सबै चाहिँ भ्रष्टाचारले नै डामिदिइसक्यो, कोही पनि सग्लो छैन त्यहाँ, ठुलो नेता अधिकांश कोही पनि सग्लो छैन त्यहाँ। त्यस कारणले कसलाई सग्लो भन्ने कसलाई फोहोरी भन्ने यो पनि बेकारको कुरा हो। यिनीहरू उस्तै मान्छे हुन् र यिनीहरू फोहोरी मान्छे नै हुन्। यिनीहरू कसैले पनि कसैलाई औँला ठड्यायो भनेदेखि त्यो अर्को औँला आफूतिर फर्किन्छ, बेकार हुन्छ। त्यसबाट चाहिँ मैले लेख्दा आफ्नो सच्चाइ पुष्टि हुँदैन। व्यवहारद्वारा म सच्चा छु, साधकी छु भनेर चाहिँ पुष्टि गरेको हुनु पर्यो। बोलेर मुखले भनेर कोही पनि मान्छे चाहिँ स्निग्ध सफा हुँदैन। यिनीहरूले चाहिँ त्यस्तो ओठे एउटा जवाफ गरेर चाहिँ आफूहरू सदाचारी छौँ, अरूहरू भ्रष्टाचारी हुन् भनेर सिद्ध गर्न सक्लान् भने जस्तो मलाई पटक्कै लाग्दैन।
अहिले यतिखेर प्रधानमन्त्रीको स्पेन भ्रमणको मन्त्री परिषदले स्वीकृत गरेपछि एक हप्ता लामो स्पेन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको स्पेन भ्रमणको के हो उद्देश्य, के को लागि जाँदै हुनुहुन्छ?
खोइ त्यो राज्यले त भनेन, त्यो त हामीलाई त हामी नभनी त्यो भन्न सक्दैनौँ। राज्यले भन्नु पर्यो यो कारण भ्रमण स्वीकृत भयो भन्ने चाहिँ सुनियो। स्पेन त कुनै त्यो अन्तर्राष्ट्रिय सम्मेलन स्थल, कुनै जिनेभा, कुनै न्युयोर्क त होइन स्पेन, मैले थाहा पाएसम्म। हो भनेको छैन राज्यले किन जाने हो, कुनै सम्मेलन होला केही होला।
त्यही केही नखुलाएको कारणले चाहिँ किन हो भन्ने।
अनि त्यो अब अनुमान गरेर त भएन, अब उनी व्यापार गर्न गएका हुन् त भन्न सकिएन, ससुराली गएका हुन् भन्न पनि सकिएन। त्यस कारणले यो कारणले यसरी प्रधानमन्त्री त्यो भ्रमणमा जाँदै हुनुहुन्छ, देशवासीहरूको राय आओस् भन्ने हिसाबले विषय प्रस्तुत गरिदिएको भए हामीहरू त्यसमा आफूलाई लागेको धारणा भन्न पनि सक्थ्यौँ। तर उनको भ्रमण सेट रहेछ, मन्त्री परिषदले निर्णय पनि गरिसक्यो, जान्छन् आउँछन्, अब त्यही सुरु भइहाल्छ। स्पेनका नेपालीले उनलाई लखेट्छन्, यहाँ चाहिँ उनी गइसकेपछि उनको आलोचना सुरु हुन्छ, मान्छेले आफ्नो पाएको अनुसार चाहिँ आफ्ना रायहरू त्यसमा व्यक्त गर्छन्, प्रचलन यही छ।
अब पोहोरै कार्यवाहक प्रधानमन्त्रीको भूमिकामाथि त्यत्रो आलोचना भयो, यस्तै बर्खाको टाइममा जुन किसिमको परिस्थितिलाई ह्यान्डल गर्न नसक्दा फेरि त्यही दोहोरिने हो कि भन्ने अर्को शङ्का नि होला। ठिक छ डाक्टर साहब, त्यो अर्को पाटो हो। अहिले रवि लामिछानेलाई फेरि पर्सामा पनि मुद्दा दर्ता भयो। अब रवि लामिछानेको लगभग लगभग 84 अगाडिको राजनीति सकियो होइन डाक्टर साहब, कि कसरी हेर्नुहुन्छ?
अनि त्यो त राजनीतिमा सबै सम्भावनाहरू चाहिँ जिउँदा नै रहन्छन्। राजनीतिले भोलि कुन करवट लिने हो त्यसले सबै कुरा भर पर्छ। अब मैले त धेरैचोटि भनिसकेँ, यो चाहिँ प्रतिशोध आधारित भएको हुनाले यसबारेमा केही पनि भन्न सकिँदैन भनेर। अब उनले आफ्नो राजनीतिक स्ट्रेन्थ होइन, अफ्ताब आलम यिनीहरूले जन्मकैद भनेको थियो होइन त, के भयो त?
होइन,
अब कहिले गृहमन्त्री हुन्छन्, सक्यो। अनि तिनै म्याडमले चाहिँ अरूलाई फोरी हामी चाहिँ सफा हौँ भनिदिन्छन्, हामीले त्यसलाई सुन्नुपर्नेछ। त्यसकारण राजनीतिलाई चाहिँ राजनीतिले नै डिसाइड गर्छ। अब भोलि भनौँ न गठबन्धन दाहिने देब्रे हुने जस्तो स्थिति भयो इत्यादि भयो भनेपछि त 5 सिट 3 सिट 2 सिटले त फरक पर्छ भन्ने, रासोपाको त 21 सिट छ। फेरि यसरी नै धोई पखाली गर्छन्, के गर्छन्, मन्त्री परिषदले चाहिँ अभियोगपत्र फिर्ता ल्यायो भन्छन्, अनि जेलबाट मुक्त गराउँछन्, गृहमन्त्री बनाउँछन्, यिनीहरूले गरेर ढोक्छन्। यिनीहरू त नकचर, यिनीहरू लाज घिन केही पनि हुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजय भवेत्। यिनीहरू त नाङ्गा बाबा नहुन्। नाङ्गा बाबालाई शिवरात्रिमा आएर उत्तानो टाङ लाउनु पशुपतिमा के भारी बात हुन्छ, चेलीबेटीहरू गएर उसैलाई ढोक्छन्। अनि यसको के दबाई छ?